यतिखेर बिहानको 5 बजिरहेको छ। हामी यहाँबाट अझै पनि 1 घन्टा जान लागेको छौँ। एकदम गाह्रो भइरहेको छ हिउँले गर्दाखेरि। सकेसम्म अब राम्रो होस् भन्ने अवस्था भइरहेको छ।
बाटो खुल्यो, ल जाउँ।
अब बाटो खुलेको अवस्था भनेर कसरी भने यस्तो अब हिउँले गर्दाखेरि गाह्रो भइरहेको छ। बाटो हेर्नुहोस् त सबै बाटो वरिपरि अगाडि।
यस्तो छ,
जस यो चाहिँ कोरियाको हिउँदमा यसरी चाहिँ हिउँ पर्ने अवस्था हो।
यो भनेको हिमपात, हिमपात भनेर भनिन्छ।
यतातिर
यो हिमपातले कोरियाको जनजीवनलाई प्रभावित पनि पार्छ,
प्रभावित पारिरहेको छ। यसले गर्दाखेरि आवत जावत ओहोरदोहोरमा एकदम समस्या परिरहेको छ। अहिले यहाँ आँखा पनि छोपिरहेको अवस्था छ। हिउँले गर्दाखेरि सबै यो हिउँले गर्दा सेतो बनेको अवस्था छ। यो अब सबैतिर। हो ल, यसरी गाह्रो भइरहेको अवस्था छ, तैपनि रमाई रमाई हिँडिरहेको छ नेपाली साथीहरू। 빨리 빨리 안 가도 돼요. 재미있어요. 일 안 해도 돼요, 오늘. यस्तो हिउँ परिरहेको छ, हेर्नुहोस् है, यस्तो हिउँ परिरहेको छ। यतिखेर कोरियाको जाडो मौसमलाई यसरी नै पार गरिरहेको छ। लाग्छ अब एउटा कुनै जीवन नै छैन जस्तो लाग्छ, अनि जिन्दगी नै छैन जस्तो लाग्छ। यसरी एक्ला एक्लै कोरियाको बाटोमा दौडिने पोखराको हाम्रो मिन अधिकारीजीलाई चाहिँ यतिखेर हामीले दृश्यमा पछाडिबाट देखिरहेको छौँ। अलिकति उहाँलाई अगाडिबाट निहाल्दाखेरि उहाँले जुत्ता देखाइरहनु भएको छ। अनि कुल्चीको खुट्टाहरू यसरी चाहिँ गहिरो भएर डुबेको अवस्था छ। हिउँै पुरै सेतो भइरहेको अवस्था अनि हिउँ झरिरहेको अवस्था छ। यतिसम्म देखाएँ तपाईँहरूले। यो हिउँदकै यो सबभन्दा बढी हिउँ परेको दिन चाहिँ आज परेको कारणले यो भिडियो खिच्न बाध्य भएको छु। धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु। यो